यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका उपमहानिर्देशकज्यूको अनुमतिले यो कार्यक्रमलाई हामीले अब अलिकति अनौपचारिक रूपमा लाने जमर्को गर्दैछौँ। किन भन्दा आजको यस कार्यक्रमको मूलभूत उद्देश्य भनेको पोल्ट्रीजन्य उद्योगमा वर्तमान अवस्थामा रहेका समस्याहरू र त्यसका चुनौतीहरू र सकेसम्म आज नै यही 2 घन्टाको बसाइमा त्यसका समाधानका विकल्पहरू हामीले निकाल्न सकियोस् भन्ने पशु सेवा विभागको उद्देश्य रहेको छ। र यही कार्यक्रम अनुभूत जाँदै गर्दा हामी प्रत्येक अब हाम्रो यो हलका कारणले हामीले ग्रुप डिस्कसन गर्न अलिकति असम्भव छ, त्यही भएर प्रत्येक सङ्घका साथीहरूलाई हामी केही समय दिनेछौँ, उहाँहरूले छोटकरीमा आफ्नो कुरो राखिदिनु होला। र सोही क्रममा doctor Surya Paudel, doctor Binod Sanjel, doctor Sujan Rana, doctor Modnath Gautam यहाँहरूले मोडरेटरका रूपमा उहाँहरूले भनेका कुराहरू टिपोट गरिदिई पशु सेवा विभागलाई सहयोग गरिदिनु हुन पनि म यहीँबाट आग्रह गर्न चाहेँ। र यही क्रममा सबैभन्दा पहिले आफ्नो कुरो राखिदिनु हुन म नेपाल कुखुरा पालक किसान सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसो गर्नुहोस्, सम्बोधन नगर्नुहोस्, सिधै विषयवस्तुमा जाउँ, टाइम हामीसँग।
धन्यवाद डाक्टर नवीन सर। आज पन्छी बजारीकरणको विषयमा जो छलफलको लागि आमन्त्रित गरिदिनु भयो, एउटा अवसर दिनुभयो, म पुनः फेरि आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। र हामी सर्वप्रथम म के भन्न चाहन्छु भन्दा अहिले सबै सोल्युसन आजै तयार गरौँ, नेक्स्ट टाइम नबस्ने वातावरण बनाऊँ भनिरहँदाखेरि फेरि हामी उपस्थित सम्बन्धित सरकारहरू धेरै छौँ र छलफल सहज र सरल ढङ्गले टुङ्गिने अवस्था देखिँदैन। त्यस कारणले यो समय पाबन्दीलाई म क्षमा चाहन्छु। र वास्तवमा अब चिज कुरा म गर्न चाहन्छु कि अहिले वर्तमान परिस्थितिमा नेपाल कुखुरा पालक किसानको अवस्था सम्भवतः सरकारवाला सम्बन्धित सबै संस्थागत लिडरसिप साथीहरूलाई अवगत छ। फेरि पनि म एउटा किसानको प्रतिनिधि भएको हुनाले र म एउटा किसानको संस्था चलाएर किसान भएको हुनाले म केही कुराहरू जानकारी गराउन चाहन्छु। र अहिलेको स्थितिमा नेपाल सरकारका सरकार सम्बन्धित सरकारवाला संस्थागत साथीहरू स्थानबाट नेपाल कुखुरा पालक किसान सङ्घको कुनै पनि समस्या समाधान भएको छैन। जो चिज समाधान भएको छ, साना किसान मझौला किसानभन्दा बाहिर खरबपति उद्योगपतिहरूलाई सम्बोधन भएको छ, त्यसप्रति मेरो घोर आपत्ति म प्रकट गर्न चाहन्छु। यो पोइन्ट कुराहरूमा भन्नु पर्यो भने यो 2 मिनट 5 मिनट समयले धान्दैन। हप्ता दिनको समयमा तयारीमा आउनुहोस्। हामी पोइन्ट पोइन्ट कुराहरूमा हाम्रा तथ्याङ्क प्रस्तुत गर्छौँ। हाम्रा तथ्याङ्क कहीँ फल्ट भयो भने हामी कारवाही पनि भोग्न तयार छौँ। र म एउटा कुखुरा पालक किसान भएर बसिरहँदाखेरि म जब सुरुवात गर्दाखेरि मैले पहिलोपल्ट चल्ला खरिद गर्नुपर्ने हुन्छ। म एकदम सटिकमा जान्छु। कुखुराको चल्ला खरिद गर्दाखेरि ह्याचरी सङ्घका साथीहरू यहाँ हुनुहुन्छ भने पनि जवाफ दिन सक्नुहुन्छ अहिले तत्कालै अवस्थामा। कुखुराको चल्ला ह्याचिङ गर्दाखेरि उद्योगको नीति नियमअनुसार ह्याचिङ सञ्चालित गर्नुभएको छ कि छैन तपाईँहरू आफै मनन गर्नुहोस्। र एउटा चल्ला एउटा अन्डा ह्याचिङमा गरिरहँदाखेरि कति ग्रामको हुनुपर्छ, त्यसको मापदण्ड के छ त्यो आफै मनन गर्नुहोस्। र चल्ला उत्पादन भइसकेपछि कुखुरा किसानको खोरमा कति ग्रामको चल्ला जानुपर्छ र त्यो कुन किसिमका कुन गुणस्तर ढङ्गले मापदण्डहरू तयार गर्नुभएको छ आफै मनन गर्नुहोस् कृपया। यो धेरै कुराहरू म भनिरहन चाहन्न। त्यस कारणले कुखुराको चल्ला गुणस्तर र सही लागत मूल्य अनुसारको राज्यले तोकेको 20% लागत मूल्य नाफा लिन पाउनुपर्छ भन्ने मान्यताभन्दा पनि विपरीत गएर 100% मूल्य वृद्धि गरेर किसानको खोरमा चल्ला पठाइएको छ। यसको पोइन्ट कुरा के हेऱ्यो भने फेरि छलफलमा जानुहुन्छ, मैले त्यस कुरा म राख्न चाहेँ। त्यसपछि मैले कुखुरा पाल्न सुरुवात गरिसकेपछि अब मेरो चल्लालाई खुवाउनु दाना चाहिन्छ। दाना पनि समग्रमा गुणस्तर र मापदण्ड अनुसार के अरे दाना तयार गरेको हामीले देख्दैनौँ, पाउँदैनौँ। र हामीले पटक पटक मन्त्रालयमा पशु विभागमा हामीले बारम्बार भनिरहेका छौँ कि दानाको कच्चा पदार्थको कारणले मूल्यवृद्धि भयो भन्ने भ्रम बनाइन्छ, दाना गुणस्तर भनेर ए क्लासको फर्मुला देखाइन्छ, तर दानाकै कारणले हाम्रो खोरमा चाहिँ चल्ला नष्ट भएको छ, मरेको छ। यो विविध प्रकरणहरू छन्, विविध कारणहरू छन् र हामीले गुहार माग्दा कहीँ पनि पाएका छैनौँ। त्यस कारणले उद्योग सञ्चालन गर्ने नीति नियम अविलम्ब गरी सञ्चालन गरेको छु कि छैन र गुणस्तर दाना उत्पादन गरेको छु कि छैन र गुणस्तर दाना उत्पादन गरिसकेपछि पनि फेरि किसानको खोरमा सही दर रेटमा, कम्पनीको दर रेटमा किसानको खोरमा उपलब्ध गराएको छु कि छैन भन्ने विषयमा ध्यान आकर्षण गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी चल्ला पनि खरिद गऱ्यौँ, एउटा फिक्स तोकेको ह्याचरीले तोकेको सङ्घले तोकेको रेटमा खरिद गर्नुपर्ने बाध्यता हामीलाई छ र दाना पनि दाना सङ्घले तोकेको रेटमा खरिद गर्नु हामीलाई बाध्यता छ। र यसै गरी अब हामी कुखुरा पालिरहँदाखेरि हामी कुखुरालाई विभिन्न कारणले, हुन त 60% भन्दा बढी हामी व्यवस्थापनको कारणले कुखुरा बिमारी हुने विभिन्न विभिन्न किसिमको समस्या देखा परे हुन्छ, तर फेरि पनि त्यही 40%मा भर पर्दा पनि हामीले कुखुरा बिरामी हुने क्रममा जाँचबुझ गर्ने क्रममा, ल्याबमा लाने क्रममा हामीलाई भेटनरीको पनि समस्या छ। फेरि जिल्ला जिल्लामा रहेका, प्रदेशमा रहेका भेटेरिनरी साहबहरूबाट सहयोग पाइएको छ, ल्याबको सहयोग पाइएको छ, तर यो चाहिँ पाइएको छैन कि डाक्टर साहबहरूले यो कारणले, यो फलको कारणले तपाईँ कुखुराको जो नस बिमारी, यो बिमारी प्रकृति लागेको छ, यो कारणले लागेको छ, प्रमाण हामीले त्यो प्रमाण हामीले जोडाउन सकेको छैन र डाक्टर साहबले हामीले लिखित रूपमा त प्रमाण दिन सक्नुहुन्न। अनि हामी अन्तत विभिन्न किसिमको बहाना, विभिन्न किसिमको भ्रममा हामी पिल्सिन परेको छ। अब दानाको लागत मूल्य बढिरहेको छ, कच्चा पदार्थको मूल्य वृद्धिको कारणले दानाको मूल्य बढ्यो भनेर हामीलाई त्यो सूचना प्रवाह हुन्छ र दानाको मूल्य वृद्धि हुने क्रममा एउटा कारण होला, एउटा तथ्याङ्क होला, एउटा प्रविधि होला। कुनै पनि वस्तुको मूल्य वृद्धि हुँदाखेरि व्यावहारिक र सामाजिक र नीतिगत ढङ्गले वृद्धि भएको कुरामा हामी दुविधा, हामी कसैसँग बहस गर्न सक्दैनौँ, गर्दैनौँ पनि, तर कारण चाहिन्छ, व्यवहारिकता चाहिन्छ। यदि कुनै पनि कच्चा पदार्थमा यदि भनौँ भटमासको पिनामा 5 रुपियाँ प्रति किलो बढ्यो भने प्रति टन बनाउँदा त्यो कति किलो भटमास पिना त्यहाँ लाग्छ र कति पैसा त्यसको कस्ट पर्छ र अब प्रति टनमा कति पैसा प्राइस वृद्धि गर्नुपर्छ र प्रति किलो किसानको खोरमा जाँदा कति प्राइस बढेर मूल्य निर्धारण गर्ने त नि, यो पनि कुनै मापदण्ड छैन, यो कुनै तौर तरिका छैन। यहाँ उद्योग सङ्घ अध्यक्षजी हुनुहुन्छ, म उहाँलाई बारम्बार मैले संस्थागत पटक पटक भनेको छु, सर तपाईँहरूको मूल्य वृद्धि भयो भन्नुभएको छ, यो चाहिँ अलिकति तरिका भएन कि, अलिक व्यवहारिकता भएन कि, सम्बन्धित सरकारहरूसँग सूचना प्रवाह पुगेन कि भन्ने मैले पटक पटक भनेको छु। तर कुनै पनि कच्चा पदार्थको मूल्य वृद्धि गर्दा, दानाको मूल्य वृद्धि गर्दा, चल्लाको मूल्य वृद्धि गर्दा, मासुको मूल्य वृद्धि गर्दा, कुखुराको मूल्य वृद्धि गर्दा कारणसहित तथ्यसँग चाहिँ मूल्य वृद्धि गर्न सकियो भने बल्ल यसले व्यवहारिक कुराहरूमा समस्या पार्छ जस्तो मलाई लाग्दैन। र औषधिहरू जुन खरिद गर्न गइन्छ, डाक्टर साहबको सिफारिसमा औषधि खरिद गरिन्छ, किन एमआरपी भएका औषधि खरिद गर्नुपर्ने बाध्यता छ? 500 रुपियाँको औषधिलाई 5000 हालेर खरिद गर्नुपर्ने बाध्यता छ। अब भन्नुहोस्, औषधि सङ्घका साथीहरूलाई म विनम्र अनुरोध गर्छु, सबैलाई होलसेलमा डोलमटोलमा म प्रस्तुत गर्न चाहन्न, म मुछ्न पनि चाहन्न। केही त्यस्ता साथीहरू हुनुहुन्छ, हामी कुनै पनि संस्था स्थापना गरेर बसिरहँदाखेरि हाम्रो संस्थामा भएका आबद्ध भएका साथीहरूले गरेका फलप्रति इङ्गित गर्नु गर्ने कि त म उल्टो बचाउको लागि अन्य साथीहरूलाई चाहिँ सिद्ध्याउन नीतिमा ल्याएर एउटा जुन ढङ्गसँग संस्थाले जुन होमवर्क भूमिका खेलेको छ त्योप्रति हामी घोर आपत्ति र भर्त्सना गर्न चाहन्छौँ। त्यस कारणले हरेक चिजमा चल्लामा गुणस्तर र मूल्यवृद्धि, मूल्य निर्धारण, दानामा गुणस्तर र मूल्यवृद्धि, मूल्य निर्धारण र औषधिमा पनि यस्तै खालका गतिविधि देखा परेको छ। र फेरि अब हामी औषधि त ल्यायौँ, अब कुखुरा हामीले 45 दिन पाल्यौँ, 40 दिन पाल्यौँ, अब जुन बेच्ने त्यो तयारी अवस्था आउँछ, जब बेच्दाखेरि सप्लायर्सका साथीहरूले के गर्नुहुन्छ, चल्ला पनि एउटै सप्लायर साथीहरूले व्यापार गर्नुभएको छ, मासु पनि एउटै साथीले व्यापार गर्नुभएको छ, दाना पनि एउटै साथीले व्यापार गर्नुभएको छ। अब भन्नुहोस्, बिमारी कुखुरा ट्रान्सपोर्टेसन गर्ने क्रममा, के अरे ढुवानी गर्ने क्रममा जुन कुखुरामा लागेका रोगका कारणले गर्दाखेरि गाडीमा पनि त्यो रोगको सङ्कट फैलेको हुन्छ। अनि त्यही गाडीले दाना पुर्याइएको हुन्छ, किसानको खोर खोरमा दाना पुर्याइएको हुन्छ, त्यही गाडीले किसानको खोर खोरमा चल्ला ढुवानी गरेको हुन्छ। अब किसान कहाँनिर सुरक्षित भयो? अब किसान 60% व्यवस्थापन गर्नुपर्छ भन्दा भन्दै त्यो 40%को कारणले किसान मर्ने कि नमर्ने? विविध कारणहरू छन्, विविध लक्षणहरू छन्, समयहरू छन्। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, यहाँ भएका सम्बन्धित सरकारका सम्बन्धित निकायहरू र हामी पोल्ट्री सेक्टरमा भएका सबै तदत साथीहरूले हामी आफ्नो ढङ्गले, आफ्नो जिम्मेवारीपूर्णले हामीले व्यवसाय गरेका छैनौँ। जब हामीले व्यवसाय गरेका छैनौँ भने हाम्रो सरकार सम्बन्धित सरकारवाला साथीहरूले निकायले त्यो चिजलाई किन ध्यान दिँदैन? हामीले पटक पटक भनेका छौँ, दानामा गुणस्तर भएन सर, लौ न अनुगमन गरिदिन पर्यो भनेर गुहार मागेका छौँ। जानुभएको छ, हामीसँग बेलुकामा मिटिङ बस्नुहुन्छ, ल भोलि बिहान यति बजे हामी त्यो तपाईँहरू आउनुहोस्, तपाईँले कुन कुन कम्पनीमा आउनुहोस् हामीलाई इङ्गित गर्नुहोस्, हामी कारवाही गर्छौँ भन्नुहुन्छ। तर बेलुका गएर हामीले जहाँ जहाँ नाम लिस्ट दिन्छौँ, जुन जुन उद्योगको नाम तयार गर्छौँ उहाँसँग रातको मिटिङ बस्नुहुन्छ। अनि ल तपाईँहरू आउनुहोस् भन्ने हामीलाई बोलाइन्छ, हामी जुन ठाउँमा जानुपर्ने हो त्यही ठाउँको साथीहरूसँग उहाँहरूको चाहिँ मिटिङ बसिरहेको हुन्छ र उहाँहरू सँगैसँग लिएर ल हेर्नुहोस् कहाँ जाने भनेर हामीसँग क्वेसन गर्नुहुन्छ। हामीले भनेका छौँ कुनै पनि उद्योग ह्याचरीका, दाना उद्योगका औषधि व्यवसायमा आउनुहोस्, तपाईँहरूलाई फल चाहिन्छ भने हामी प्रस्तुत देखाउन तयार छौँ। तर एक दुईवटा व्यक्तित्वको कारणले, एउटा संस्थाको कारणले हामी समग्र सबै संस्थालाई हामी नेगेटिभ दृष्टिकोणले पनि प्रस्तुत गर्न चाहँदैनौँ। त्यस कारणले अब भन्नुहोस्, हरेक संस्थामा जब संस्था जन्मिन्छ अनि संस्थाको नामबाट, संस्थाको कभरबाट विभिन्न किसिमको गलत प्रविधिहरूको ढाकछोप हुने जो प्रविधि बन्छ त्यसको पनि म घोर भर्सना गर्न चाहन्छु। म नेपाल कुखुरा पालक किसान सङ्घको केन्द्रीय अध्यक्ष भइरहँदाखेरि कैयौँ किसानमा पनि फल छन्। मर्यादित र पेसेवर किसान बन्न नचाहने, सप्लाईको भरमा तुम शरणम गच्छामीको तरिकाले दाना पनि सप्लाईले दिने, चल्ला पनि सप्लाईले दिने, एउटा सप्लाईको किसान बनिदिने पनि प्रविधि छ। त्यसको पनि म किसानप्रति थोरै सचेत, मैले 2017 सालदेखि कुखुरा पाल्ने व्यवसाय यहाँसम्म आउँदाखेरि सायद पहिलोपल्ट 40वटा जिल्लामा जनचेतनामूलक कार्यक्रम र प्राविधिक तालिम दिने हिँड्ने किसानको नेतृत्व पनि मै भएँ होला, यो पनि म जानकारी गराउन चाहन्छु। अब हामी पटक पटक दानाको मूल्य वृद्धि भएको छ, चल्लाको मूल्य वृद्धि भएको छ, लागत मूल्यभन्दा दोब्बर मूल्यमा खरिद बिक्री भएको छ। सम्बन्धित सरकारलाई आह्वान गरेका छौँ र कुनै पनि सम्बन्धित सरकारले त्यसलाई सुनाइ भएको देखिँदैन। र उपभोक्ता मञ्च मैले अघि नै यहाँ भने, हामीले हाम्रा मुद्दालाई समाधान गर्नको लागि सम्बन्धित सरकारहरूसँग गुहार माग्दाखेरि कहिले वाणिज्य विभाग त कहिले पशु विभाग, कहिले कृषि मन्त्री विभाग हामीलाई घुमाइराखेको छ। यो नीति निर्माण तयार गर्ने कुरा पनि राज्यको त्रुटि छ कि पशुपन्छी सम्बन्धीको नीति नियम कानुन बनाउँदाखेरि जुन कानुन जुन मुद्दा इस्यु गर्नु गएको छ, हेर्न गइएको छ, त्यसलाई वास गरिएको छ, एउटा व्यक्तिभन्दा दुईवटा व्यक्तिमा ट्रान्सलेसन भयो भने त्यो मुद्दा डाइभर्ट दिन्छ। त्यस कारणले नीति निर्माण गर्दाखेरि पनि सम्बन्धित सरकारबाट जुन विषय छ त्यो व्यक्ति त्यही संस्थाले मात्रै एकलो हेर्न पाउने विषयवस्तु बन्यो भने लाग्छ किसानको समस्या जटिल र तुरुन्तै समस्या हल हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। 2020 सालमा बनेका नीति नियमहरू छन् कि ढकाँदा ठगी भएको खण्डमा 5000 दण्ड सजाय तिरेर छुटकारा पाउने नीति नियमहरू छन्। आजसम्म त्यही नीति नियम फलो भएको देखिन्छ। मानुस एक गाडी कुखुरा ट्रान्सफर गर्दाखेरि, ढुवानी गर्दाखेरि 80,000को कुखुराको त्यहाँ लुकाछिपी चोरी गर्न सकिन्छ। अब 5000 रुपियाँ तिरेर 80,000को चोर्न सकिन्छ भने साथीहरू हामी कुखुरा खोरमा किन कुखुरा पालेर बस्ने? हामी भोलिदेखि त्यही पेसा अप्नाए हुन्न। त्यो गर्दाखेरि हाम्रो नैतिकता कहाँनिर रहन्छ? नैतिकता र इज्जतको साथसँग, इमान्दारीको साथसँग व्यवसायलाई बचाउने हो भने यो गलत प्रविधिको अन्त्य गर्नको लागि हामी पोल्ट्री सेक्टर भएका तत्त स्थानमा भएका सरकारवालाहरूले जिम्मेवारीपूर्ण ढङ्गले वहन गर्नुपर्छ, त्यसलाई ग्रहण गर्नुपर्ने हुन्छ। र अब यहाँ पटक पटक भनिन्छ कुखुराको मूल्य वृद्धि भयो, मासुको मूल्य वृद्धि भयो। म पोल्ट्री सेक्टरका सम्बन्धित साथीहरूलाई र सरकारका सम्बन्धित साथीहरूलाई म के भन्न चाहन्छु भन्दा कहिल्यै पनि पोल्ट्री सेक्टरको नीतिअनुसार कुखुराको खोरबाट किसानले 250 रुपियाँको कुखुरा बेच्यो भने 350मा भन्दा मासु बेच्न पाइँदैन भन्ने यहाँको नीति छ। तर यहाँ आज कुखुराको खोरमा, किसानको खोरमा किसानले चाहिँ 250मा कुखुरा बेच्यो भने 400 रुपियाँमा मासु खाइएको छ, 450मा मासु खाइएको छ। अनि उपभोक्ता मञ्चले भन्छ खबरदार, किसानहरूले परमा लुट गरे, किसानहरूले यो रातारात सम्पत्ति कमाए, यो नियन्त्रणभन्दा बाहिर गयो। कृपया म यो यही मञ्चबाट के भन्न चाहन्छु भन्दा आजको अवस्थासम्म, आजको समयसम्म तपाईँहरूले हाम्रो किसानको लागत मूल्य 257 रुपियाँ 15 पैसा प्रति किलो मासु तयार गर्न लागत लाग्छ। आज भनौँ 257 रुपियाँ कुन चाहिँ किसानले प्रति किलो कुखुरा मासु बेच्न पाएको छ, कुखुरा बेच्न पाएको छ? हामीले 130मा पनि कुखुरा बेचेका छौँ, 250मा पनि कुखुरा बेचेका छौँ, नबेचेको होइन। तर हामी बाँचुन्जेल किसान बन्ने, बाँचुन्जेलसम्म घर जग्गा बेचेर चाहिँ सुकुम्बासी भइरहने, अनि पुराना किसानहरू पलायन भएर गइरहने, नयाँ किसानलाई जोस जाँगर साथ उत्साह बनाइदिने, रातारात सम्पत्ति कमायो, यति हेचरीले कमायो, यति दानाले कमायो, रातारात गाडी चढेछ, कुखुरा पाल्नु साथी भने मरुभूमिबाट आउने साथीहरूलाई पनि त्यही उम्रिने, मास्टर जागिरबाट पेन्सन भएर आए पनि त्यही कुखुरा व्यवसायले, आफ्नो घर परिवारलाई जीवनयापन गर्नको लागि दुई चार पैसा लगानी गरेर जसरी हामीले एउटा कृषि क्षेत्रमा होमिन्छौँ, राज्यले भनेको छ कृषि प्रधान देश, त्यसमा पनि आत्मनिर्भर भएको पोल्ट्री सेक्टर। कृपया नेपाल कुखुरा पालक किसान सङ्घ यसलाई झुट प्रमाणित गर्न चाहन्छ। आत्मनिर्भर किसान भन्नु हो भने बाहिरबाट आयात किन गर्नु पर्यो? यहीँ उत्पादन गरौँ न, त्यो गरेर देखाउँ न। छ कहीँ नेपालका 77 जिल्लामध्येमा भटमास खेती योग्य भूमि भने कहीँ लेखिएको छ? दाना योग्य भूमि भने कहीँ लेखिएको छ? कति मेट्रिक टन दाना के अरे मकै उत्पादन गरिन्छ, कति मेट्रिक टन दाना के अरे भटमास उत्पादन गरिन्छ? नेभर छैन। त्यस कारणले यो आत्मनिर्भर भएको पेसा होइन मात्रै हो। आत्मनिर्भर मासु र अन्डामा हुन सक्छ, तर पोल्ट्री सम्बन्धित सरकारवालाहरू जिम्मेवारी हुनुभयो भने, गम्भीरता हुनुभयो भने, बाँच्ने र बचाउने नीति र नियम लिएर हिँड्नुभयो भने सम्भव छ। अन्डामा उत्पादन भएका, नेपालमा भएका अन्डा उत्पादन भएका, नेपालभित्र उत्पादन भएका अन्डाहरू, नेपालभित्रमा किसानहरूले तयार गरेका कुखुरा र के अरे मासुहरूले नेपालमा भएका जनसङ्ख्यालाई पुर्याउन सक्ने क्षमता पैदा गर्छ। कारण तथ्य र प्रमाणसहित नेपाल कुखुरा पालक किसानले दिन सक्छ। हामीले पटक पटक भनेका छौँ ह्याचरीका साथीहरूलाई, तपाईँको कुखुराको चल्ला 40मा तयार हुन्छ, 45मा तयार हुन्छ। तपाईँ कहिलेकाहीँ गाड्न पनि बाध्य हुनुभएको छ, कहिलेकाहीँ 120मा बेच्न पनि बाध्य हुनुभएको छ। नेभर त्यो नगर्नुहोस्, समन्वय सहकार्य गरौँ। तपाईँको चल्ला 60 रुपियाँमा हो कि 55 रुपियाँमा हो, पर्सौँ हामी खरिद गर्ने जिम्मा लिन्छौँ। तर किसानलाई सम्झौता गरेर, किसानसँग सम्झौता गरेर ह्याचरी सङ्घले दिन तयार हुँदैन। किन? किसान अक्सरवादी हुन्छ। सप्लासलाई दिए त एउटा चल्लाबाट 20 रुपियाँ नाफा पनि पाउँछ, जिम्मा पनि लिन्छ। हाम्रो ह्याचरीबाट ह्याचिङ भएका चल्लाहरू उसले पूर्ण रूपले कटाइदिन्छ। अनि दानाका साथीहरूले कम्पनीको रेटमा कुखुरा किसानको खोर खोरमा दाना सप्लास गर्ने जिम्मा लिन्छौँ भनिरहे पनि किसानले अस्थिरता व्यवसाय, दीर्घ मर्यादित र पेसेवर किसान नबन्नु, विविध कारणहरू पनि छन् त्यसमा। तर दाना उत्पादन गरिरहँदाखेरि कम्पनीले प्रति किलो 10 रुपियाँ मुनाफा राख्नुपर्ने, त्यसमाथि सप्लास गर्ने साथीहरूले 8 रुपियाँ 10 रुपियाँ मुनाफा राख्नुपर्ने, अनि किसानको खोरमा जाँदाखेरि एक बोरा दानालाई, एक कुइन्टल दानालाई कति तिर्नुपर्ने? हामी सरकार सम्बन्धित सरकारको निकायहरूलाई म प्रश्न गर्न चाहन्छु, आजसम्म प्रति क्विन्टल दाना तयार गर्दा उद्योगले कति रेट राखेको छ, कति लागत लागेको छ, यसको जिस्ट यकिन रिपोर्ट अहिलेसम्म किसानलाई दाना उद्योगको रिपोर्ट अनुसारको चाहिँ यति लागत र यति कस्ट परेको छ, यो सत्य छ या गलत छ भनेर भन्न सक्नुहुन्न। के किसानले झुटो बोल्यो? अनि हामीले भनेका छौँ नेपाल र भारतको खुला सिमानाको कारण कृषिजन्य पोल्ट्री, म यहाँले पोल्ट्री सेक्टरको चाहिँ विषय लिएर उत्थान गरिरहँदाखेरि म त्यति पनि भन्न सक्दिनँ। नेपालभित्र भएका हरेक किसानहरूको बजारको गतिविधि बिगार्नको लागि यहाँ एउटा तत्त्व छ, हरेक कृषकको बिचमा तत्त्व छ, त्यो बिचौले तत्त्व छ। म प्रश्न भन्न चाहन्छु, भन्न सक्छु पनि। त्यो तत्त्व भनेको नेपालको बजारलाई सिद्ध्याउने र यहाँका उत्पादककर्तालाई रणभूमिमा होम्ने यो प्रविधि छ। राज्यले यसलाई कुनै नियन्त्रण र निकायमा कन्ट्रोल गर्न सकेको छैन, त्यो सम्भव पनि देखेको छैन। नेपाल र भारत खुला सिमानाको कारणले अवैध खालका कृषिजन्य वस्तुहरू भित्रिएको छ। त्यो नियन्त्रण गर्ने निकाय को हो? छ, सशस्त्र बल प्रहरी खटिएको छ। हामी सर त्यहाँ अवैध खालका पोल्ट्रीजन्य वस्तु भित्रेको छ, हामी त्यहाँ जाँच अनुगमन गर्न आउँदैछौँ भनेपछि आउनुहोस् भन्नुहुन्छ। तर उहाँकै साँठगाँठमा, उहाँकै मिलिमतोमा हामी गएर 7 दिन बस्दा पनि त्यो बाटो ठप बन्द हुन्छ। तर हामी फर्केर आएपछि भोलिपल्टै रातारात त्यहाँ सयौँ गाडी चाहिँ पोल्ट्री विषयहरू भित्रिरहेको हुन्छन्। अब कसलाई खबरदारी गर्ने, कसलाई अनुगमन गर्ने भन्ने? त्यस कारणले म नेपाल सरकार र पोल्ट्री सेक्टर सबै साथीहरूलाई के भन्न चाहन्छु भन्दा, नेपाल कुखुरा पालक किसान सङ्घले दुईटा मुद्दालाई इस्यु बनाएको छ। राष्ट्रिय स्तरको अनुगमन टिम, राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति टिम बनाउनुपर्छ। राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति भनेको राज्यको मातहतमा बसेर सम्बन्धित सरकारहरूलाई राखेर पोल्ट्री सेक्टर भएका सम्बन्धित सरकारवालाहरू, उपभोक्ता मञ्च, सबैलाई राखेर मूल्य निर्धारण गर्नको लागि समसामयिक विषय व्यावहारिक ढङ्गले र कानुनी ढङ्गले पनि त्यसलाई राखेर चाहिँ छलफलमा टुङ्ग्याउने र एउटा निष्कर्ष निकाल्ने। जसो कि आज कच्चा पदार्थ भटमासको पिनामा प्रति केजी 5 रुपियाँ लागत कस्ट बढेको छ भने दाना 1 टन दाना तयार गर्दा कति पिना लाग्छ, कति भटमास लाग्छ र कति कस्ट बढेको हुन्छ, दाना मूल्य वृद्धि अटोमेटिक हुन्छ, त्यो कसैले क्वेसन गर्ने ठाउँ छैन। र दानाको मूल्य वृद्धि भइसकेपछि किसानको खोरमा जान्छ, किसानको खोरमा पनि लागत कस्ट बढेको हुन्छ। र त्यो हिजो 250मा बेचेको कुखुरा अब पनि 250मा बेच्न पर्ने स्थिति आयो भने किसान के घाटामा नाफामा जाला? भने किसानकोले तयार गरेको कुखुराको मूल्य वृद्धि गर्ने कि नगर्ने? कुखुराको मूल्य वृद्धि गरिरहँदाखेरि मासुको मूल्य वृद्धि हुने कि नहुने? मासुको मूल्य वृद्धि भइरहँदाखेरि उपभोक्ताको हितको लागि स्वास्थ्यवर्धक विषय र उपभोक्ताले खरिद गरेर खान सक्ने सम्भावना छ कि छैन, त्यो हित त्यो विषय छलफल गर्ने कि नगर्ने? त्यस कारणले एउटा स्वार्थको लागि, एउटा व्यक्ति, एउटा संस्थाको स्वार्थको लागि मात्रै मूल्य वृद्धि प्रमाणित गरेर होइन कि समग्र सम्बन्धित सरकारहरूको हितको लागि मूल्य वृद्धिको प्रमाण गरेर चाहिँ त्यसलाई पुष्टि गरेर बजारमा लान सक्ने एउटा टिम बन्नुपर्छ, जसले गरेको निर्णय राज्यले पनि मान्यता दिनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ यो मूल्य राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति बन्नुपर्छ भन्ने एउटा माग गरेका छौँ। जस्तै बजारको उथल पुथलको गतिविधि कन्ट्रोल गर्नको लागि अनुगमन टिम, राष्ट्रिय स्तरको अनुगमन टिम राष्ट्रिय स्तरकै राज्यको मातहतमा रहेर सम्बन्धित सरकारहरूलाई समावेश गराई राष्ट्रिय स्तरको अनुगमन टिम बनाइयोस्, जसले गर्दाखेरि कुनै पनि अवैध खालका पोल्ट्रीजन्यहरू भित्रेको छ या उद्योग नीति नियमभन्दा विपरीत गरेर सञ्चालन भएको छ भने अनुगमन गरेर त्यसको नियन्त्रण गर्न सक्ने भावना विचार सम्भावना भयो भने अनि यो अनुगमनले गरेका गलत भएर प्रमाणित गरेको चिजलाई राज्यले कारवाही गरेर त्यसलाई एउटा दायरामा ल्याउन सक्ने सम्भावना रह्यो भने अनि मात्रै राष्ट्रिय स्तरको अनुगमन टिम र राष्ट्रिय स्तरको चाहिँ मूल्य निर्धारण समिति भयो भने लाग्छ मलाई नेपाल कुखुरा पालक किसान पनि जिम्मेवारी साथसँग यो खुल्ला सिमाना, भारत र नेपालको खुल्ला सिमाना भए तापनि 60% भन्दा बढी यसलाई सुधारेर लान सक्ने जिम्मा लिन तयार छ। अब यहाँ डाक्टर साहबहरूले हामीसँग एउटा रिपोर्ट माग्नुभएको थियो, मैले हिजो अस्ति दिन सकेको थिइनँ। 73 सालदेखिको हामीले प्रति 73, 74, 75, 76, 77, 78 सालसम्म कुखुरा कति कतिमा खरिद बिक्री भएको छ, दाना कति कतिमा खरिद बिक्री भएको छ, त्यो सबै हामीसँग एउटा तथ्याङ्क छ, त्यो रिपोर्ट छ। आजभन्दा 4-5 वर्ष अगाडि पनि हामीले 200 हाई कस्ट 230मा मूल कुखुरा बेचेका थियौँ र लो त 130मा कुखुरा हामीले बेचेका थियौँ र त्यतिखेर हामीले दाना 50 रुपियाँ किलो किनेका थियौँ। अहिले हामीले 84 रुपियाँ किलो दाना किनिरहेका छौँ। प्रति 4-5 वर्षभित्रमा 80, 30, 30, 32 रुपियाँ प्रति किलो दाना बढ्यो भने कुखुरा उल्टो घटेर बेच्न परेको अवस्था देखिन्छ। त्यसले गर्दा अब किसान नाफामा गए या घाटामा गए सम्बन्धित सरकारवालालाई क्वेसन गर्नुभयो भने बसेर छलफल गर्ने प्रण गर्नेछु। र मुख्यतः अहिले दाना उद्योग सङ्घले गरेको निर्णय जुन दानाप्रतिको लागत मूल्य वृद्धि त्यो नेपाल कुखुरा पालक किसान सङ्घ देशभरका किसानहरूले स्वीकार्नेवाला छैन। सम्बन्धित सरकारहरूले यसप्रति ध्यान दिएर यसको समन्वय नगर्ने हो भने हामीले 15 गते माइतीघर मण्डलामा धरना कार्यक्रम पनि तयार गरिसकेका छौँ। 12-15 दिन अगाडि हामीले कृषि मन्त्रालय सचिवज्यूसँग, पशु विभाग महानिर्देशकसँग पनि ज्ञापन पत्र बुझाएका थियौँ। हप्ता दिनसम्मको टाइम मागिएको थियो, तर त्यो टाइम सुनवाई भएन र हामीले कार्यक्रम घोषणा गरेका छौँ। 15 गते माइतीघर मण्डलामा धेरै त हामी भन्दैनौँ, 200-300 जना किसानहरू सहभागिता हुन्छौँ। माइतीघर मण्डलामा एउटा हामी कार्यक्रम देखाउन गइरहेका छौँ। यदि पनि त्यो माइतीघर मण्डलाबाट दाना उद्योग सङ्घ, ह्याचरी सङ्घ, औषधि व्यवसाय सङ्घ, नेपाल सरकारका सरकार सम्बन्धित संस्थागत साथीहरूले यदि ध्यान दिनु भएन भने लाग्छ नेपालभरि भएका किसानहरूले आफू आफूसँग भएका हातमा भएका औजारहरू लिएर सडकमा आएर हरेक जिल्ला स्तरीय, प्रदेश स्तरीय र सङ्घीय स्तरीयको आन्दोलनमा उत्रिन बाध्यता नपरोस्। यदि बाध्य हुनु पर्यो भने चरणबद्धको आन्दोलन गर्दै नेपाल बन्ददेखि लिएर सम्पूर्ण किसानहरू एक ठाउँमा उभिएर हामी आत्महत्या गर्ने पनि तयार छौँ। यो अवस्थामा सिर्जना गर्नलाई नेपाल सरकार सम्बन्धित के अरे पोल्ट्री व्यवसायका साथीहरू अब छलफलमा भाग लिने कि नलिने? यदि तपाईँहरूसँग अन्य छलफलमा भाग लिएर समस्या समाधान गर्न सक्नुहुन्न भने तपाईँहरू देशभरि किसानहरूलाई माइतीघर मण्डलमा बोलाउनुहोस्, भेला गराउनुहोस्।
मैले सुनेको त किंवदन्ती सुनेको थिएँ कोप प्रभकाण्ड भनेर, सम्पूर्ण किसानहरूलाई गोली ठोकेर मारिदिनुहोस्, मर्न तयार छ, तर किसान झुक्न तयार छैन। आवश्यकता परे फेरि पनि म बाचामा, बैठकमा, मिटिङमा, छलफलमा भाग लिने प्रण गर्दै यो किसानप्रति भएका अन्याय, अत्याचार, सिन्डिकेटको अन्त्य गर्नको लागि कमी कमजोरी भएको खण्डमा म पनि सुधारिन तयार छु, किसानलाई पनि सुधार्न तयार छु, जिम्मेवारी लिएर हिँड्न पनि तयार छु, समन्वय गर्न पनि तयार छु भन्दै म फेरि आवश्यक परेको ठाउँमा यो बाचा फेरि पनि आएर प्रस्तुत गर्ने विनम्र अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, जय किसान।
धन्यवाद अध्यक्षज्यू।
सबलाई नमस्कार। सम्बोधन नगरिकन चाहिँ समय छोटो भएको हुनाले सर्वप्रथम त आज यस कार्यक्रम राखिदिनु भयो, त्यसको लागि म पशु सेवा विभागलाई धन्यवाद दिन चाहन्छु। किनकि एउटा किसानको समस्या पनि उहाँहरूले प्रश्न पार्ने मौका पाउनुभयो। हाम्रो पनि चुनौतीहरू, हाम्रा समस्याहरू, हाम्रो वेदनाहरू पोल्ट्रीको चाहिँ यहाँ राख्ने अवसर दिनुभयो, त्यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। अब विगत 2-3 वर्षदेखि पोल्ट्रीमा चाहिँ कुनै पनि सेक्टरहरू नाफा भइरहेको अवस्था छैन। अहिले 2 वर्षदेखि त कोभिडले खलिएको अवस्था छ। त्योभन्दा अगाडि पनि यहाँहरूले सुनिरहनु भएको थियो, चल्लाहरू गाड्न पर्ने अवस्था, दाना किसान पनि स्वयं उहाँले गरेर जानुभएको कुराहरू सही हो। किसान नाफामा छैन, पोल्ट्री व्यवसाय नै नाफामा छैन। अब यी विविध कारणहरू, उत्पादन बढी हुने, खपत कम हुने, बर्ड फ्लू, यी विभिन्न कारणले गर्दाखेरि जिउँदो चिजमा कुखुराको रेट नआउनु स्वाभाविक भएको कारणले गर्दाखेरि घाटा भएको अवस्था हो। र अब यहाँ हाम्रो दानाको मैले यहाँ कुरा राख्नु पर्दाखेरि समय धेरै छैन, होइन। अब नेपाल सरकारले जब 2074-75 सालभन्दा अगाडि मकै र भटमासमा चाहिँ यो मैले यो भनिरहेको छु, बारम्बार हामीले यो कुरा भनि नै रहे, सम्बन्धित ठाउँमा भन्दै आएका छौँ। पोल्ट्री व्यवसाय एउटा चाहिँ कृषि व्यवसाय सम्बन्धित व्यवसाय भएको हिसाबले नेपाल सरकारले 2074-75 अगाडि मकै र भटमासको पिना नेपालमा पर्याप्त मात्रामा उत्पादन नहुने भएको हुनाले जुन छुट 5% कृषि सुधार शुल्क चाहिँ मा 68% छुट गरेर 1.6% लाग्दै आएको थियो विगत 10-15 वर्ष अगाडिदेखि। तर 2074-75बाट चाहिँ त्यसलाई त्यो छुट हटाएर मकैमा 5 र भटमास पिनामा 9% कायम गरियो। यस सम्बन्धमा चाहिँ हामीले विभिन्न पटक अर्थमन्त्री, अर्थ सचिव, हाम्रो कृषि मन्त्रीज्यू ज्ञापन पत्र मसँग यहाँ सबै छ गएको उ गरेको, अहिले हामीले गर्दाखेरि त्यसमा सुनाइ भएन। अहिले अब भटमासको पिना अन्तर्राष्ट्रिय स्तरमै कच्चा पदार्थको चाहिँ भटमास पिना मकै बढिरहेको अवस्थामा 9% हामीले चाहिँ कृषि सुधार शुल्क भन्सार तिर्दाखेरि त्यसको महँगाई दानामा अवश्य पर्न जान्छ नै, 9% चाहिँ ट्याक्स तिर्दाखेरि र मकैमा 5%। अब हाम्रो औषधिमा जुन औषधिमा पनि यहाँ कुरा गर्छु, औषधिमा पनि 10% लगाइएको छ, 1%मा चाहिँ हामीले छुटाउन सहुलियत दरमा पाएको थियौँ। हो, यी तीन चिजले गर्दाखेरि हाम्रो दानाको रेट बढ्न गयो। र विगत 2 वर्षदेखि एमबिएम हामीले ल्याउन पाउँथ्यौँ, हाल्न पाउँथ्यौँ दानामा, र 2 वर्षदेखि त्यो पनि बन्द गरियो। हामीले यसमा चाहिँ मन्त्रीज्यू कहाँ गयौँ, पटक पटक यहाँ विभागको महानिर्देशकज्यू कहाँ गयौँ, ज्ञापन पत्र दियौँ, एउटा संयोजक टोली बन्यो र त्यो अहिले ल्याउन पाइएको छैन, जसले गर्दा पनि 2-3 रुपियाँ कस्ट बढ्न गइरहेको अवस्था छ। हो, अब यी विभिन्न कारण र भटमासको पिनामा अघि नै उहाँ अध्यक्षज्यूले भनेर जानुभयो, दानाको रेट एक वर्षको पिरियडमा धेरै बढ्यो, सही कुरा हो। अब भटमासको पिना गत साल यो आजको दिनमा 44, 45, 50 रुपियाँ थियो, आज 110 रुपियाँ छ। मकै 39 रुपियाँ छ हामी यहाँ काठमाडौँ डेलिभरी हो। यी कारणले गर्दाखेरि दाना बढ्न गएको यसमा चाहिँ नकार्न सकिँदैन, बढ्न गएको हो। अब एमबिएम ल्याउने वातावरण मिलाइदिएको भए 3 रुपियाँ कम पर्न जान्थ्यो, भन्सार चाहिँ सुविधा हामीलाई दिएको भए कम पर्न जान्थ्यो। अब यी कारणले गर्दाखेरि दानाको भाउ बढेको हो। र यसमा पनि अब हामीले यो अहिले अर्को कुरा म फेरि के भन्न चाहन्छु भनेदेखि हामीले चाहिँ इन्डियाबाट प्राय हाम्रो भटमासको पिना इन्डियाबाट हामीले ल्याउने गर्छौँ, तर विगत 2-3 वर्षदेखि इन्डियामै पनि भटमासको पिना कमीले गर्दाखेरि इन्डियाबाट अहिले हामीलाई महँगो पर्छ, बरु अमेरिकाबाट ल्याउन सस्तो परिरहेको अवस्था छ।
यो चाहिँ एउटा के भन्नु भने तपाईँले यस्तो हो, अहिले 10 रुपियाँ बढाएको छ नि, 10 रुपियाँ है, समय तपाईँ 50%
र अमेरिकाबाट चाहिँ बङ्गलादेश भएर ल्याइरहेको थियौँ, अहिले विगत 2 महिनादेखि इन्डिया पनि भटमास पिना नभएर बाहिरबाट चाहिँ इम्पोर्ट गरेको अवस्था छ।
अब यसको चाहिँ प्रतिवाद गर्नु होइन, 15 नम्बर रुपियाँ अहिले 34 रुपियाँमा आइसक्यो अहिले तपाईँहरूले किन नघटाउनु भएको त होइन?
बङ्गलादेशबाट इम्पोर्ट गर्यो, बङ्गलादेशबाट इम्पोर्ट गरिसकेपछि के भयो, बङ्गलादेशले उसको चाहिँ देशमा यस्तै चाहिँ दानाको रेट, कुखुराको चाहिँ दानाको रेट वृद्धि हुने कारणले गर्दाखेरि बङ्गलादेशले एक्सपोर्ट बन्द गरिदियो।
भटमासको पिना 36 रुपियाँ 14 नम्बरमा आएको छ,
अब हामीलाई अहिले भटमासको पिनामा सस्तो पर्थ्यो, त्यो ल्याउन पनि पाइरहेको अवस्था छैन।
बढ्दा चाहिँ त्यो मिठै तपाईँहरूले आजको भोलिपल्टमा भटमासको पिना तपाईँहरूको मोबाइलको मेसेज विवाद गर्ने किन?
अब त्यो सम्बन्धमा हामीले चाहिँ भटमासको पिना सहजीकरण गर्ने भनेर वाणिज्य सचिव दिनेश भट्टराईज्यू कहाँ गएर भेटेर ज्ञापन पत्र सहजीकरणको लागि त्यो दिएको अवस्था छ। र अर्को यो दानाको चाहिँ मूल्य वृद्धिको चाहिँ विषयमा हामीले वाणिज्य अनुगमन तथा हित संरक्षण विभाग हाम्रो हरि सर यहाँ हुनुहुन्छ, डिजी साहबसँग बसेर हामीले चाहिँ हाम्रो चाहिँ सब यसको चाहिँ कारणहरू दिएको छौँ। दानाको मूल्य वृद्धि बढेको कारणहरू उहाँलाई दिएको छौँ, उहाँसँग सहकार्य गरेको छौँ। र कृषि मन्त्रीज्यूलाई पनि हामीले गएर भटमासको पिना बङ्गलादेशबाट खोलिदिनु पर्यो, ताकि हाम्रो चाहिँ भटमासको पिना इन्डियाबाट ल्याउनुभन्दा बङ्गलादेशबाट ल्याउँदाखेरि सस्तो पर्छ र दाना केही सस्तो हुन जान्छ भनेर हामीले सहजीकरणको लागि कृषि मन्त्रीज्यू कहाँ, वाणिज्य मन्त्रीज्यू कहाँ, वाणिज्य तथा अनुगमन हित संरक्षण विभाग उहाँलाई पनि हामीले सहजीकरण गरिदिनु भनेर गएको पनि छौँ।
हजुर सर। हजुर। हजुर सर।
र अर्को प्रेस विज्ञप्ति पनि हामीले
मूल्य वृद्धि अहिलेको अनुसार कति लागत?
ए हुन्छ सर, हालिदिनु भयो सर।
यहाँहरू सबैलाई विदितै होला, प्रेस विज्ञप्ति पनि हामीले रिलिज गरिरहेको अवस्था छ।
ए ल।
अब दानाको गुणस्तरको जुन कुरा आयो, अघि नै यहाँ तथ्याङ्कले पनि देखायो, पहिला चाहिँ 3 किलो 3.5 किलो खाएर 70 दिनमा 2 किलो आइरहेको अवस्था भनेपछि अहिले यहाँ 2 किलो दाना खाएर 1 किलो मासु भन्नुभएको छ, तर 2 किलो होइन, त्योभन्दा चाहिँ 1 किलो 600 ग्राम दाना खाएर 1 किलो तयारी मासु अहिले निस्किरहेको अवस्था छ। अब गुणस्तरको चाहिँ सवालमा हामीले पनि खाद्य विभागले हाम्रो वर्ष दिनमा चाहिँ गएर दाना सङ्कलन गरेर चाहिँ हामीले रिन्यू गरिरहनु पर्ने अवस्था छ। उहाँले हाम्रो दाना चेक गर्नुहुन्छ, दाना गुणस्तर नभएको चाहिँ कम्पनीलाई सजाय जरिवाना विभिन्न चाहिँ गरिरहेको अवस्था छ। दाना गुणस्तरको बारेमा यत्रो चाहिँ अहिले यहाँ फिडहरू चाहिँ झन्डै 1 खरब जति चाहिँ फिडमै लगानी भएको अवस्था छ। अब यो अवस्थाले, यो कारणले गर्दाखेरि सबै दाना चाहिँ कम्पनीहरूले आफ्नो गुणस्तर निकालिरहेको जस्तो लाग्छ। अब त्यसमा पनि किसानहरूले आफूले चोइस गरेर कुन दाना कम्पनी गुणस्तर छ, कुनमा ऊ छ, त्यसमा उहाँहरूलाई त्यो अवसर प्राप्त नै छ होइन। अब त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अघि नै किसान सङ्घको अध्यक्षज्यूले जुन भन्नुभयो एउटा स्वचालित मूल्य, यसमा पनि हाम्रो चाहिँ समर्थन छ। उत्पादन लागतको अनुसारमा चाहिँ वस्तुहरू चाहिँ उसको लागत मूल्य किसानले पाउनु पर्यो, हेचरीले पाउनु पर्यो, दानाकोमा पनि यसमा त हामी राजी नै छौँ। र अर्को कुरा समय समयमा चाहिँ अब इन्डिया हाम्रो चाहिँ छिमेकी मुलुक जहाँ कि खुल्ला सिमाना, उताबाट चाहिँ डम्पिङ जस्तो कुनै रोग लाग्यो भने बढी उत्पादित।